आहा कस्तो मिठो चिसो हावा हो।
पोक नखाने मान्छे यस्तो दामी फ्राई गरेको। हामीलाई चाहिँ नि जुम्रा साटेर मिट लगाइदिएको ल।
मामा भान्जालाई।
मामा भान्जा बिमेना दिदी, मिना दिदीले हामीलाई त है गर्नु पर्यो, तर त्यो ऋण कहिले तिर्ने हो भन्ने भइरहेको छ कि।
हो।
हेलो गाइजहरू, आज म धेरै पछि भ्लग बनाउँदैछु। आज हामी बाहिर जानलाई रेडी भइसक्यौँ। बाहिर जान भन्नाले अलिअलि त्यो सपिङको लागि भनेर जान लागेको मार्टमा। आज हाम्रो भान्जा भान्जी आउँदै हुनुहुन्छ, त्यो भएर हो क्या। अनि आज चाहिँ मार्टमा गएर आज हामीले खानेकुराहरू के के किन्नुपर्ने छ त्यसको लागि जान लागेको। मेरो छोरी यहाँ छि, राम्री भएर बस्नु भएको छ अनि बुढी चाहिँ रेडी हुँदैछ। आज भान्जा भान्जीहरू आउनु भएपछि यसो तपाईँहरूलाई चाहिँ चिनजान गराउँछ है त। ल हामी अब मार्टमा जान्छौँ।
अब जान्छु एकछिन, हामी चाहिँ नि मार्टमा गएपछि फेरि भ्लग स्टार्ट गर्छु है। बाई। लिफ्ट त टूमा रहेछ, जहाँ हामी हिँडेर नै लिफ्ट त धेरै तल माथि भयो भने हामीलाई जाने गाह्रो हुन्छ कि, त्यहाँ ढिलो ढिलो आउँछ नि त लिफ्टहरू गाइज। त्यो भएर हामी अहिले जान्छु सिँढीबाटै है। गाइज हामी चाहिँ गाडीमा चढिसक्यो, मम्मी चाहिँ आउँदै हुनुहुन्छ है। म चाहिँ नि सिट बेल्ट लगाउँछु पहिला होइन है, म सिट बेल्ट लगाउँछु होइन। हेलो गाइस, चाहिँ नि आउनुहुन्छ, मामु चाहिँ नि यहाँ आउनुहुन्छ। अब हामी मार्टभित्र पस्न लागेको, हामी आइसक्यौँ। अब म चाहिँ नि यहाँ यो ट्रली लिएर जान्छु है, यो लिएर आउँछु है। म चाहिँ लिएर आउनु पर्यो गाइस। म चाहिँ अब जान्छु ट्रली लिएर। अब हामी भित्र जान लागेको है। आहा कस्तो मिठो चिसो हावा हो।
टमाटर हाल्यो। अब के काँक्रा गाजर खोर्सानी अल्छिप्पै हाल्नु।
म चाहिँ उता जान्छु है।
कता फेरि उसले होइन मिठाई सिठाई खोज्न गयो गाजर। केटी त फेरि मार्ट आएपछि त मिठाई चाहिहाल्यो नि उसलाई। ट्रली धकल्दै हिँड केटी। के को मास्क लगाएको त आज त?
ल मामु चाहिँ यहाँ हिँड्दै हुनुहुन्छ। आज चाहिँ हाम्रो अङ्कल आन्टी आउनुहुन्छ। मलाई ब्रस छैन।
कलर ब्लिच कुन चाहिँ हो? के गरेको त्यहाँ फेरि?
मामु चाहिँ नि हराउनु भयो, ड्याडी चाहिँ नि भेट्यो।
10개 가져와, 10개.
फेरि आइसक्रिम
이거 10개. 10 piece. 가지고 오면
अट्छ है?
아니요, 다.
ए आइसक्रिम त्यत्रो सबै एउटै फ्लेभरको ल्याएको बेबी?
네.
अर्को अर्को फ्लेभर
ओ के को
स्ट्रबेरी पनि, स्ट्रबेरी त तिनवटा
सपिङ त्यहाँ राख।
पग्ली नै राख, पग्लेछ गिलो गिलो भयो।
हेलो साथीभाइहरू, हामी सपिङ गरेर रुममा आइसक्यौँ। अब ल मेरो बुढी चिकन बनाउन यो सुपको लागि हो है। यहाँ पनि सलादहरू तयार पारेर राखिसकेको छ मेरो बुढीले, अनि दाल पनि पाकिसकेछ। ल ल मेरो बुढी पोक नखाने मान्छे यस्तो दामी फ्राई गरेको छ कि अब यिनीहरू हाल्नै बाँकी छ है। अब भान्जा र भान्जी चाहिँ आइसक्नु भयो है, त्यहाँ म लिन जान्छु है।
बुढी ल गएर ल गाइजहरू, भान्जा भान्जीलाई लिनलाई म जान लागेको है।
ल।
मेरो छोरी पनि त्यो नोरिथमा खेल्ने ठाउँमा गएको छ। अनि अहिले चाहिँ नि छोरीलाई पनि लिएर जानु छ। ल ओके, ल छोरी खेल्ने ठाउँ यहाँनिर आइसक्यो। अब छोरीलाई लिएर म नोरिथ भन्छ यसलाई खेल्ने ठाउँलाई। पिन्सा र नेरियो
मलाई देख्न हामी चाहिँ नि अब यता राइट साइडपट्टि जाने, लेफ्ट साइडपट्टि जाने, अनि हाम्रो बस स्टेसन आइपुग्छ। यो चाहिँ होइन, अलि अगाडि छ। आउनुहोस् त गाइस, दिनुहोस् त, म बनाउँछु भ्लग है। ड्याडी यहाँ हुनुहुन्छ, म चाहिँ यहाँ पछाडि पछाडि हिँडिरहेको छु ड्याडीको। हामी चाहिँ अब अर्को बस स्टेसन आउनै लाग्यो। गाइस उता हुनुहुन्छ, रुक्नु छ, यहाँ हुनुहुन्छ है। अब हामी जान्छौँ, अलिक टाढो छ।
भान्जा कता हो? हेर्दा नहेर्दा
मामा नमस्कार,
नमस्कार।
ढोगरी मामा।
नानी नमस्कार।
हस् ल जाऊ,
अनि
हामीलाई लिन आएको।
भ्लग बनाउँदैछ के
ए
हामी चाहिँ आइसके,
भेनाजु दिदी। हस्
ओके।
जा
अब हामी जाँदैछु। गाइस हामी चौको चढ्न लागेको। ड्याडी र भेना दिदीहरू यता हुनुहुन्छ। हामी चाहिँ ड्याडी है
भेनाजुलाई दिदीलाई देखाउने।
यहाँ पछाडि हुनुहुन्छ। हेलो
अनि ऊ त यहाँ खेल्दै बसेको थियो, म भेना आएर जाऊँ भनेको र भाग्दै पसिनै पसिना भाग्दै आएर
साथी गई कि? हामी चाहिँ अब बाटो खान लागेको। हामी चाहिँ अब जाँदैको, राति भइसक्यो म त। 안녕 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 आउन साथी हुन्छ कि गए त्यो भएर
नेल पायो
नेल खा भनेको भोलि भेटौँ है।
पायो।
छोदोङ हाँक्यो कि के भन्छ अरे मामा?
छोदौँ
छोदोङ।
छुङी छुदुङ हाक्यो।
कोठामा गएर कुरा गरौँ न।
빨리 와! 빨리 오세요. हामी चाहिँ लिफ्टमा आइसके। मामु हाई।
हजुर नमस्ते।
गर्मी भयो है बाहिर त,
बाहिर गर्मी छ माइजू,
बाहिर हिँडेर आएको भएर
के बाहिर त झ्याप्पै पसिना।
केटाकेटी त रमाइलो हुन्छ नि त पाहुना आउने भन्यो भने।
अस्ति खुसी भएर
ऊ त अस्तिदेखि हो, कहिले आउने कहिले आउने।
3 बजे आउँछ भनेर लागेको, 3 बजिसक्यो, खोइ त आएको भन्यो भने।
त्यो मामा सागहरू पनि बाटोहरूलाई निकालेर फ्रिजमा।
ल हेर, कुसुमले कोरिया आएर साग बनाएर पनि गुन्द्रुक।
कोसेली के बोकेर आएको त? यहीँ बनाउनु भएको? ए अचम्म, त्यो सबै साग के बा कहाँ राख्ने त त्यत्रो?
साग हेर त, आमामामामा, आमामामा साग।
फर्सीको मुन्टा चाहिँ भर्खर पढाउनु लगाएको माइजू, थोरै सागमा मात्रै ल्याइदिएको।
फर्सीको मुन्टा। ए फर्सीको मुन्टा
आइगो,
यो चाहिँ ऊ हो मामा।
के हो? के अरे साग हेर त,
त्यस्तो ठाउँ रोप्ने ठाउँ छ।
हजुर।
ए बा, धनियाँ कति राम्रो, यहाँ त कतै पाउँदैन त हौ धनियाँ।
खोइ त हाल है, हाल हो। र त
कहाँ माइजू किन्दा त के अरे 3000 2500को दुईवटा बुटा यति।
यो त
अँ त नि, भर्खर आउँदा त देख्थ्यो, आजकल
यतिलाई 5000 भन्छ।
त्यही त
त कतै देख्दैन।
र त
ए बा, होइन किन यति धेरै ल्याउनु भएको के साग?
फर्सीको त किन नमिठो नमिठो नि मलाई हरियो परियो भए पुग्यो।
कहाँ राख्नु?
उफ
आहा कति वा, फर्सी रोप्नु भयो?
हजुर माइजू,
आमा
मिनेटको हात भनेको यस्तो हुन्छ क्या।
भन्टा फल्दैछ अनि खुर्सानी टमाटरहरू
ल अहिले त नेपाल जस्तै।
ए गुनुक हेर त, आमा
फल्दैछ।
ए बा के के जानेको होला।
दामी
ल न नेपालबाटै कसैले ल्याइदिए जस्तै भयो।
यो त धेरै रुममा थियो मामा, रुममा भएको मात्रै हो।
अमिलो न अमिलो बसाइछ।
के हो त्यति धेरै फेरि, बाफ्रे
यो
ठिकै छ, म त त्यस्तो अमिलो
बा।
भनेको
बनाएको छैन
हट्टा
हट प्याक क्या तिमीलाई
त्यो
जाडोमा माइजू।
जाडोमा।
जाडोमा त थेक्कै हानौँला उताबाट अहिले त त्यतिकै।
यो त खोल्तीमा अथवा कहाँ टाँसेर।
ए भान्जा भान्जीको कोसेली हेर्नुहोस् है, फिजारेर देखाइदिनु न हौ साग कति धेरै अनि बाबा।
ल यो चाहिँ नि जाडोमा
नानुको खाने दिनु न, बिचरा ऊ चाहिँ हेरे हेरे भयो।
ए म यहाँ छ है।
हात फ्याक, हात फ्याक भनेको हात भनेको तातो फेक भनेको प्याकेजिङ भयो नि।
हेर्नु हेर्नु को यहाँ छ फेरि?
हेर ल, भान्जाको कम्पनीमा बन्ने यो अनि मास्क।
खै
के भन्छ रे कोरियनमै भन्नु न।
Thank you दिदी भेना, thank you दिदी भेना।
감사합니다.
उता दिदी बहिनीलाई। ए बा, किन यति धेरै लिएर आउने?
आमा
यो
कम्पनीबाटै लगाउँछु कि नल्याइदिने हुन्छ नि त यति धेरै त।
फेरि कोरोना आएछ नि त फेरि।
होइन रहेछ।
हेर धनी मास्कको त्यो फाल्तु कुरा बोल्नुमा
कति धेरै हो।
मामा यो हजुर
ल हेर फेरि के गर्नुभएको मामाले?
सबै टुङ्गा भएपछि के
खाँदा त खानुहुन्न, गर्मीमा
यता मामालाई
मैले यस्तो हार्ड खान्दिनँ कि खास।
यो फेरि
खानुहुन्न नि त।
यो के हो?
ल ल त्यहाँ ओहो, नेपालमा यहाँ छोरी भान्जा हो माइतमा आज
यो के हो?
उता सोध्नु न भेनालाई, भेनालाई।
यो के हो?
बारीमा भएको त मामा अनि
यो मास्कको कहानी भन्छु है म।
यो के हो?
कोरोना होइन, कोरोना 19 19 2000
ड्याडी यो के हो?
आमा कति वर्षलाई किन्नु नपर्ने भयो।
त्यो लाग्दाखेरि भान्जाको कम्पनीमा मास्क बन्ने होइन, एउटा मास्कलाई यो मास्कलाई चाहिँ नि 2000 देखि 5000सम्म पर्ने।
नानु खै पेपेरो
हाम्रो कम्पनीमा एक बाक्स पठाउनु भयो, लगभग 400-500 पिस कति थियो। सबैलाई कम्पनीमा मैले बाँधिदिएको, मलाई 100 पिस राखेर सम्झिरहेको छ क्या भान्जालाई त्यो बेलामा। अनि कम्पनीको मान्छेहरूले बोला न बोला, एक दिन त सँगै खाना खाऊँ भन्दै थियो।
नेपालमा नि कति सर्टेज थियो नि।
कहाँ उनीहरू उत्पादन गर्नलाई, मास्क उत्पादन गर्नलाई बिजी छ,
ड्याडी
ल अब खाजा खाना
ए मामा त्यो हुन त
काम चलाउ बस्ने हो कि किन भन्दाखेरि
सुरु।
त्यही त, अनि सधैँ आयो
मामा भान्जा भान्जी,
हजुर त लङ टाइम बस्ने हल्का जोडी नि हुन्छ।
पछि राम्रो कुरा जोडेर फेरि बोकेर जाने भारी मात्रै पनि
हुन त झन् लङ टाइम बस्ने होइन भने केही जोडेको छैन मामा,
ए ठुलो मान्छे चाहिँ यता के गर्नुभएछ? त नि
जोड्ने पनि होइन।
जस्तो छ भान्जा हुँदाखेरि
ओके
अझै यहाँ भएको भाँडाहरू सबै पुरानो भएर फालिदिने, अर्को किन्ने भनेको किन्छ, काम नभएर लाने बेला लानु पाउँदैन है, जे छ त्यहीमा चलाउने
हुन्छ
लान त पाउँछ आफ्नो सामानलाई त ओइटै धेरै हुन्छ माइजू।
भनेको। अनि ओइटे
अनि के के हाल्ने?
तर दुईजना जाँदा त 100 किलो त लान त पाइन्छ।
ओइटे लुगाले उस हुन्छ।
25 प्लस 25मा गयो भने त 100 किलो त पाइन्छ
हो
ल सुरु गर्नु।
दुईजनाको।
बोनस फिर्ता काट्यो भने के अरे बोनस टिकट काट्यो भने
टिटी
सेलरोटी पोल्न आउँदैन के अरे माइजूलाई? कतिचोटि ट्राई गरेको हुँदै हुन्न, फुल्दै फुल्दैन कि मसँग त रोटी किन किन।
ल ल ले ल ल
होइन माइजू, यहाँ कोरियाको चारो त नखुल्दैछ क्या। मैले पनि दुईचोटि
होइन
भान्जा ल
बनायो,
नेपालमै पनि के नहुने मसँग त।
भाइजू ल ल ल्याउँ
हुन्छ हुन्छ लिनु ल, चस चस।
के अरे फुल्दै नफुलेको रोटी त सानो सानो।
यहाँ बनाउनु भएको
कस्तो भएको छ? ठिकै हालेर खानु।
हजुर
हुन्छ,
है
बुढीले बनाएको है यो चाहिँ, मलाई थाहा भएन।
एकदम मिठो,
यो चाहिँ नि।
मिठो भएको छ माइजू,
एकदम।
खै नुन पिरो चाखे छैन।
ठिक्क छ सबै कुरा। माइजू टी सर्टहरू साटे नि हुन्थ्यो होला, जुम्रै साट्नु पर्ने।
त्यही त टिका लाएर गर्छ भन्छ नि अझै।
होइन क्या उटुङ्गे आएको हो नि त केटीकेटीको।
त्यही त नि, उटुङ्गे पनि अलि राम्रो तरिकाले गरेको हुन्थ्यो नि, जुम्रै साट्न त पर्छ।
के सुने आज मैले यहाँ मामा भान्जाको सानोमा दिदीहरूले होइन जुम्रा साटेर
एकछिन कति बज्यो?
दिदी जस्तो मैले
मित लगाइदिएको अरे
8 बजी
होइन डाडे?
अँ कहानी यस्तो क्या, अब
भन्नु त कसरी लगाइदिएको रे?
ड्याडी ड्याडी बस।
भान्जा र म सानैदेखि लगभग हामी यस्तै।
ड्याडी प्लिज नो।
एकछिन वेट, मैले के भन्नु, अनि यही मेरो छोरी जत्रै होला क्या हामी होइन
यो
ओ मामा त्यही
भान्जा। त्यो बेला उमेर एउटै, मामा भान्जा सानोले नजिकको छैन, एउटै हो अब भाइखलकको। अनि दिदीहरू चाहिँ नि हामीभन्दा 5 वर्ष जेठी थिइन् क्या दुईजना दिदीहरूले। हामीलाई चाहिँ नि जुम्रा साटेर मित लगाइदिएको ल मामा भान्जालाई, मित पनि
मामा भान्जालाई,
के सुन्नु पर्यो
भयो।
मामा भान्जा
ए यो कहानी त कहीँ पनि छैन होला क्या सायद यस्तो त। अब एकजना अब मिज्जू पनि हो, जुम्रा साट्ने मिज्जू।
भनेपछि मामा भान्जा मिज्जू पनि रहेछ होइन? के सुन्नु परेको होला यस्तो।
अरू त केही दिएर मिज्जू हुन्छ क्या, अन्त जुम्रा साटेर त्यो बेला जुम्रा हुन्थ्यो नि,
दुइटैको भेट्यो फेरि जुम्रा, अनि एउटाको
भेट्यो होला नि।
भेट्यो
एउटाको टाउकोमा एउटाको एउटाको टाउकोमा राखिदिएको।
साटेको भए त्यही त गर्यो होला नि, मारेन होला के।
होइन।
छ्या
यस्तो हो नि त, भान्जा पनि त अहिले पो उता के अरे गिरुबारी जानुभयो, त्यो बेला त यता जामुनी गाउँमै त हो नि।
जामुनीबाट त मामा घर गएको
अनि त्यही भएर त छुट्टीमा आउँदा पनि त्यो एक दिन बसेर फर्कने बेला थिएन क्या, 4-5 दिन त मजाले बस्ने नि त, नत्र कहाँ झ्याम्मिन पाउँथ्यो त हामी।
म मामा घरमा बच्चैबाट जाने अनि हप्ता 10 दिन बसेर फर्किने हो क्या फेरि।
हो त्यस्तो हो क्या, नत्र भने त त्यो एक दुई दिन आउने अनि त्यसरी मिलेर उ गर्नु त कहाँ भ्याउँथ्यो त।
अनि मामा भान्जा साथी साथी भएको नि त्यही कारणले हो। मारा जाने, गोठालो जाने, अनि
त्यहाँबाट नै लगभग अहिलेसम्म नै त्यस्तै सम्बन्ध भयो क्या।
हो ए के अरे यो विदेश जाँदा नि एउटै देश परियो
ठ्याक्कै भर्ती हुने भन्ने प्राइभेट गर्दा पनि उहाँ नारायणगढमा लगभग 2 वर्षै बसियो।
सँगै हो।
भारी बोकिएन कि दगुरिएन कि भेनाले हाम्रो अब भीम भेना दिदी मिना दिदीले हामीलाई त है गर्नु भयो, तर त्यो ऋण कहिले तिर्ने हो भन्ने भइरहेको छ कि हामी भर्ती हुन सकिएन।
हो हो मा
तर पनि भेना र दिदीले यति के न भान्जाहरूसँगबाट केही नछुट्याउने, खाना एउटै।
गरेको हो क्या, त्यो त एकदम गरेको भेना र दिदी भेना।
अब ऋणै तिर्न त हामीसँग भन्दा दिदी भेनासँग छ, अब सम्झे पुग्छ मामा।
म त
सम्झेँ नि म त यस्तो हुँदैछ क्या, एकपालि दिदी भेना नेपाल आउनु हुँदाखेरि मामा र म भएर उता टुर लाने क्या दिदी भेनालाई।
यो होइन उनको ऋण क्या, जुन आमा बाउले त्यो दुधको भाडा तिर्न सक्दैन भन्छ नि,
ल है दिदी भेना युकेबाट सुन्नुहोस्, मिना दिदी भेना मामा भान्साको कुरा।
हजुर
त्यस्तै दिदी भेनालाई चाहिँ कहिल्यै तिर्न सक्दैन के।
सकिँदैन त्यो, अलिकति रमाइलोको लागि दिदी भेना दिदीसँग मैले अलि अस्ति पनि कुरा गरेँ, हजुरहरू नेपाल आउनु हुँदाखेरि एकपालि चाहिँ मनाङ मुस्ताङ टुर जाने है दिदी भनेर भनेको थिएँ। मामा हामी मिलेर
अब मामाको बसाइ कोरियामा धेरै नै होला जस्तो छ, कहिले जुला
ए होइन
जुर्छ।
लौडी देख्ने बेलामा त के गयो होला,
त्यति बेला त मजै हुन्न है। जाने हो सबै हाम्रोमा बस्ने
त्यस्तो होइन, मिलाएर जाम्ला।
अनि जाने
उता पनि फेरि यस्तो नि त भिसमा।
तर यस्तो हो नि त मामा, के अरे हजुर र मेरो सानोमा भेटघाट भयो, साथी बन्यो होइन, सँगै हिँड्यो, त्यो अल्प बुद्धिमा हाम्रो अलिअलि थाहा पाउने होइन, एकदम सिक्ने क्रममा 8-10 वर्षको उमेरमा, 10-12 वर्षको उमेरमा होइन। त्यस पछाडि मेरेक मेरेक तन्देरी हुने खालको टाइपको हुन्छ नि, त्यतिखेर पनि त्यो सङ्गत त भयो होइन। अनि यादहरू चाहिँ बाल्यकालको धेरै छ होइन, बिच
धेरै छ। बिचको त्यो तन्नेरी कालको भन्दा पनि बाल्यकालको हामीलाई ऊ छ र 2 वर्ष नारायणघाट बस्दाको हाम्रो।
बाल्यकालको याद हो। त्यहाँबाट अनि एसएलसीको बेलामा अलिकति छुटेँ म, के तलतिर आएपछि के नवलपरासीतिर बसाइ भएपछि अलि छुटेँ। त्यहाँबाट फेरि पुनर्मिलन टाइपको के अरे गरिदिएको मामा भन्दालाई नानघाटको दिदी भेनाले हो क्या।
हो, त्यही सन्दर्भमा अनि हाम्रो नानी कुसुमसँग नि भेट भयो र आज दुईजनाको सफल जिन्दगी
हो हो
म भाटामा आइपुग्यो त
सफल जिन्दगी पनि भएर अब आज फेरि यसरी धेरै वर्ष पछाडि भेटघाट भएर आज कुरा गर्नु पाएको छ।
हो नि।
खानेकुरा त त्यस्तै हो।
के अरे कुसुमलाई भेट्न जाँदा त हामीले चाउचाउको सुप के अरे मोलेर खाएको त चाउचाउ
टिकल जङ्गलमा।
त्यही हो, त्यही हो, फर्स्ट टाइम खाएको, भेट भएर खाएको पनि र बल्ल अहिले हो ल खाएको यसरी।
हो,
त्यसपछि बल्ल मामा हामी नामघाटमा भेट भएन दिदी घर
होइन, नारायणघाट भेट भए पनि त्यसरी सँगै बसेर खाइएन क्या।
सँगै बसी खाएको त अहिले हो।
त्यही होला। म त एक्लै जान्थेँ नि त मामा घर त, अनि फेरि मामा घर गएपछि यता मामा घर त म रोकिन्थिनँ कि अडिन्थेन, उता मामा घरतिरै हो क्या फेरि
रमाइलो। अनि बच्चाहरू थिएन नि त उता।
यताको मामाहरू सबै ठुलो भइसक्नु भएको के अरे, अनि आफू उतै खोज्छ नि त केटीहरू त।
अडिनै सक्थेन, उता मामाहरूसँगै हो क्या।
त्यसो गरेर फेरि दिदीहरू मिल्ने मिल्ने अनि हो जम्मा 17-18 महिनाको फरक हो काइला मामा र म।
उता फेरि साइला मामा काइला मामा उतै रहेछ नि त।
मैले त 9 महिनाभन्दा आमाको दुध खान पाएन अरे के,
ए
तर मै फेरि बलियो छु क्या।
छ खुब।
हेल्दी हुनुहुन्छ छैन मामा?
फिजिकल गर्यो नि त मामा, ए माइजू मामाहरूले त लाउरे हुन भनेर बुढी लाउरेको लागि भनेर बालुवा बोक्ने,
त्यस्तो भयो क्या।
हो भेनाले है
कालिकाको उकालो हिँड्ने, त्यही भएर बलियो भएको।
ओहो दिदी भेनाज्यू, आमा म त त्यो सम्झ्यो भने दिदी भेनालाई त
मोटर बाइकमा
को दिदी भेना त्यो त भनिदिनुहोस् कहाँ हुनुहुन्छ?
हाम्रो युकेमा हुनुहुन्छ मिना दिदी र भीम भेनाज्यू, उहाँहरूले गर्नुभएको यो हाम्रो प्रति गर्नुभएको एउटा योगदान छ नि, निस्वार्थ हो
निस्वार्थ भावले माया गर्नुभएको
उहाँहरूको त मन साह्रै ठुलो।
अचम्मै।
उहाँले पहिल्यैदेखि खालि कुरा गरे गरे हुनुहुन्थ्यो कि मिना दिदी भेनाको।
होइन, हामीले उहाँहरूलाई चाहिँ नि बारम्बार फोन गरेर यसरी कुरा गर्न नपाए नि मनमा क्या एउटा कुनामा कहिले नि बिर्सेको छैन, तर यस्तो मनमा क्या रहिरहन्छ क्या, बेला बेला यस्तो झस्काउँछ कि आमा।
बिर्सियो भन्यो होला भाइहरूले मान्छेहरूले।
त्यो कालिकामा है बाइकमा हालेर भेनाले लानुहुन्थ्यो नि त,
दुई दुईजना राति 3:30 बजे 4 बजे, त्यो बेला त ट्राफिक हुन्थेन नि त, तिनजना त्यो बाइकमा लगेर भेनाले बाइक राखेर हामीलाई भारी बोकाएर माथि बालुवा बोकाएर 40 केजीको, खास 35 केजीको हो, हामीले चाहिँ प्र्याक्टिसको लागि भने 40।
के अरे हालेर बालुवा हजुर
म त झर्ने बेलामा त थर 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 काम थियो नि,
माथिसम्म
भान्जा त अलि सक्नुहुन्थ्यो होइन, झर्ने बेलामा त घुँडा यसो हल्लाउने क्या,
लुङ्खुने थियो नि त है मामा त, कस्तो छ क्या फोटो हेर्दा त्यति बेला नारायणघाट फोटो के।
भान्जा चाहिँ फेरि त्यतिखेर मोटाएको रहेछ माइजू, त्यो के अब भेनाले त्यो राँगाको हड्डी खुट्टा के के ल्याएर Soup बनाएर खुवाउनुहुन्थ्यो नि त।
Okay. Okay.
अनि त्यो ठ्याक्कै भोटे कुकुरको छावा जस्तो के मुखको परेको त्यो मसको भेट हुँदाखेरि त्यस्तो थियो कि।
Okay.
अनि तपाईँ त्यतिखेर कति राम्रो थिए,
मोटा थियो त्यो बेलामा त हामी त है भान्जा।
मामा र म पनि राम्रो थियो, मामा र म ठिक थियो, मुख परेको थियो।
तपाईँ त्यतिखेर कस्तो राम्रो थिए, मुखलुक्क परेको भनेको त भेनाले सधैँ हामीलाई त्यो हड्डीको सुप खुवाउनुहुन्थ्यो, त्यही लागेर भन्नुहुन्थ्यो क्या।
हो खसी खुट्टाको सुप त्यो चना हालेर के ल केटा फेरि अब
हजुर
अनुहार सुप
भेना र हामी ठ्याक्क मिल्ने क्या त्यो क्या यसो गरौँ भन्यो भने झ्याप्पै हामी ठ्याक्क मिल्ने क्या, त्यो अल्छी नगर्ने कोही पनि भेना पनि।
पिनादीलाई फेरि पकाउन अल्छी नलाग्ने, पकाउन जाँगर लाग्ने, मिठो बनाउनु।
आमा त्यत्रो जानालाई ट्याप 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 भाग लिएर अब के अरे रोशन र विजयलाई म सम्झाउँछु, रोशन र विजय जहिले पकाएको भाँडामा खान खोज्ने।
विजय कि भिसान?
होइन, विजय रोशन रोशन
विजय र रोशन त्यो मासु पकाएको भाँडामा त्यो ग्रेभी रहने नि त।
कान्छ भन्छ
विजय त दाइको छोरा, सन्तु दाइको छोरा।
यो दुईजना जहिले त्यो मासु पकाएको भाँडामा खान खोज्ने, अनि लास्टमा ओ तँ खाने कि म खाने, दिदीलाई त्यो चाहिँ नि गाह्रो हुन्थ्यो अरू होइन।
6 भयो।
खेलेर बसेको। छोरीले गफनै दिएन होइन खेल्ने रे ल।
नानीले नै भेना भनेर सोधेन।
3
3.
ल ल ल ल 3 भयो है। अब 4 4 4 4 है, इक्वल है, इक्वल है, ए भएन।
No, no, no.
गाह्रो छ नि। 9
9
No.
10। ल नानु ताली बजाएर, ताली बजाएर।
एकचोटि यस्तो ढकन खेले उठ्नु नि, यो चेयर हटाउनुहोस्
9
ल भयो भयो, अब भान्जा भान्जी अब घर फर्किन लाउनु भएछ।
चेयर यता राख्नुहोस् न।
आउँदै गर्नु है फेरि आउनु भनिराख्नु नपरोस्।
हुन्छ नि मान्छे,
अब तिज नजिकै आउँदैछ, भान्जीलाई लिएर आउने नि बाबु, फेरि चाडबाडमा आउनु पऱ्यो नि अब मामा घर यहीँ।
त्यसमा त मामा लिन आउनुपर्छ नि।
हुन्छ हुन्छ।
अब आउने महिना
साउनमा कि भदौमा खाएको नि त अहिले त।
मान्छे
ल है, राम्रोसँग जानु, पुगेर फोन गर्नु है पुग्यो
मान्छे जानुहुन्छ होला।
हुन्छ
भनेर। ल कति रमाइलो भएको थियो, एक दिन भयो नि अब सुनसान हुने भयो। केटीलाई त खुब साथी पाएको थियो नि,
सधैँ नजिक बसेर नपुग्ने,
त्यही त नि।
नजिक कम्पनी भएको भए त अनि सधैँ भेट हुन आउँथ्यो।
हो त नि, आउनु जान सजिलो हुन्थ्यो नि।
नजिकै त नजिकै नै हो यतिको त।
अनि कहाँ डेली भेट हुने ठाउँ हो त नि, अनि
ए अँ त्यसो भए त।
डेली भेट हुने मिल्ने ठाउँलाई भनेको नि त।
छुट्टी लामो छुट्टी हुँदा यतै आउनु।
हुन्छ नि मान्छे भइहाल्छ नि।
हामी यता बस स्टेसनमा आएको भान्जा भान्जीलाई छोड्न
जानु है मामा घरबाट
5 मिनट 5 मिनट
ए सही ठाउँमा सही
टाइममा आइपुग्यो नि त।
आइपुग्यो होइन,
हो भेटघाट होइन, हाम्रो सम्बन्ध, हाम्रो नाता सम्बन्ध त्यो भनौँ न, त्यो धेरै वर्ष त्यो फोनमा बोलिराख्ने भयो भने भेट नभएको थियो।
रमाइलो भयो मामा।
आज चाहिँ नि हिजो चाहिँ नि हाम्रो भेट भयो, गफगाफ मिठो नमिठो खाएर।
रमाइलो भयो। सबभन्दा रमाइलो त ठुलो मान्छेलाई भयो होला होइन, बिन्छाला न
यो भुटी चाहिँ नि दिदी र भेना कहिले
भयो नि होइन?
ह्याप्पी।
आउने भनेर खालि सोधे सोधे अस्ति
अब हामी कहिले आउँछ न?
छिट्टो
अब तिमी आउने है हाम्रो घरमा,
हस् भन,
लिफ्ट चढ्नु पर्दैन।
भर्याङ चढ्नुपर्छ।
खाना भयो यता बस त्यो
रमाइलो भयो नि मामा, खानापिना जे जस्तो भयो नि भेटघाट हो, सबैभन्दा रमाइलो कुरा
हो क्या, हो त्यो हो क्या।
आइराख्नुपर्छ है छुट्टीमा।
खानापिना त अब जहाँ नि खाइन्छ, जे पनि खाइन्छ सबभन्दा त अब
हुन्छ नि माइजू। त्यही त, खाना भनेको त पेट भर्ने हो, जे खाने पेट भर्नु पाए भयो कि।
2 ए होइन 4 मिनट बाँकी भयो।
त्यही हो। गाडी आउँछ नानुलाई
यसरी टाइममा आएर बसेपछि आनन्द हुन्छ क्या, भागा भाग गर्नुभन्दा।
सिधा तैँले खाने होइन,
क्यास लिएर हिँड्दैन नि त कसैले नत्र त।
दिने होइन क्या, हेर्नु न फेरि पर्दैन क्या।
हुन्न हुन्न, सरी सरी भन्नुहोस्, सरी भन्नु,
भयो भन्नुहोस् भन्नु। ए अब अलग्ग बस्ने हेर्नु न, यो त यहाँको त कस्तो हो क्या,
पैसा चाहियो, Thank you भन्नुहोस्।
केही नै हुन्न नि अन्त, दिदी भेनाले दिएको नि अन्त। Welcome.
यस्तो हो कि मैले यस्तो गर्ने बेलामा, यस्तो गर्ने बेलामा हजुरले यस्तो
अलि त बस्नुहोस् न, अलि एकछिन।
यसले त खेलाएरै उस गर्छ क्या।
कसले जित्यो?
मैले यी पेपरले काटेँ।
तिमीले जित्यो? ल हो, ल ल ल।
एकछिन बस्न दिन्न है झ्याम्मीसित, गफनै नदिएर खेला।
बच्चालाई त हो नि मान्छे रमाइलो, ठुलो मान्छेलाई भन्दा नि।
हामी नि त सानोमा पाहुना आइदिन्थ्यो भन्थ्यो, पाहुना आयो भने खुसी हुने गाउँ।
हेलो गाइस, अब हामी चाहिँ नि दिदी भेनाले बस स्टेसनमा छोड्न आएको, अनि यहाँ चाहिँ नि 4 मिनट पछि आउँछ, अघि 5 मिनट थियो। अब दिदी बहिनीहरू जान लाग्नु भएको। अनि यो भिडियो मन पर्यो भने यो भिडियोलाई लाइक कमेन्ट फलो गरिदिनु होला, अनि सब्सक्राइब गर्न पनि नभुल्नु होला। Thank you for watching, bye.
बस आयो 68।
है त।
हुन्छ मामा, ल
ल ल हुन्छ, ल राम्रोसँग जानु है, पुगेर फोन गर्नु ल। बाई गर, Bye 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 bye
जाम जाम जाम। यहाँ गाडी।
बाई गर्नुहोस्। ए।